परमेश्वर भलो हुनुहुन्छ। छेउमा बसेकोलाई के भन्नु भन्दाखेरि परमेश्वरको अनुग्रहले मैले फेरि आज नयाँ दिन हेर्न पाएँ। भन्नुहोस् त, परमेश्वरको अनुग्रहले चाहिँ तपाईँ र मैले आज फेरि नयाँ दिन हेर्न पायौँ है। एकपल्ट कुरा हुँदै थियो मेरो त्यस्तै व्यक्तिसँग, अनि मभन्दा अलिकति कान्छो, उहाँलाई चाहिँ मैले भने कि तिमीभन्दा अगाडि चाहिँ म मर्छु भनेर। उहाँले चाहिँ के भन्नुभयो, मर्नको लागि कहाँ उमेरको हिसाबले हुन्छ, मान्छेको अनुमान चाहिँ उमेरले हुन्छ। जेठो पहिला जान्छ, त्यसपछि माइलो साइलो काइलो ठाइलो कान्छो होइन, तर परमेश्वरलाई मात्र थाहा छ को पहिला जान्छ भनेर। त्यही भएर हरेक दिनको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिनु कि तपाईँ जीवित हुनुहुन्छ आजको लागि, उहाँलाई महिमा दिनको लागि, उहाँको इच्छा योजना पुरा गर्नको लागि। प्रभुलाई फेरि महिमा भएको होस्। आज येशू ख्रीष्टको बदौलत अनि उहाँको अनुग्रहको बदौलत चाहिँ हामी यही वचनले भने चाहिँ है, it is finish, उहाँले चाहिँ सबै सिद्धियो भनेर चाहिँ क्रुसमा भन्नुभएको थियो आफ्नो शिर निहुराउँदा। अनि त्यसपछि चाहिँ उहाँले आफ्नो प्राण त्याग्नुभयो। हाम्रो जीवनको सुरुवात चाहिँ त्यहाँबाट भयो, अनन्त जीवनको कनेक्सन चाहिँ त्यहाँबाट सुरुवात भयो। हाम्रो परमेश्वर एकदमै भला अनि ठिठ्यालो हुनुहुन्छ। अनि हामी अस्तिदेखि सिरिज वाइज गइरहेको थियौँ। आज चाहिँ पेन्टेकोस्टको दिन है, पेन्टेकोस्टको दिन। आजको दिनको विशेष विशेषता छ। तपाईँलाई मैले कहिलेकाहीँ वचनहरूबाट च्यालेन्ज गर्ने गर्छु। तपाईँहरू सबैसँग यस्तो प्लास्टिकले बनेको, मेटलले बनेको डिभाइस होला है, अनि त्यसलाई इन्टरनेटमा कनेक्ट गर्नु अनि हेर्नु को मान्छे रहेछ यो मरेर फेरि बाँचेर आएको भनेर है। सबैसँग भएको डिभाइसले के भन्छ भन्दाखेरि येशू प्रभु मात्रै। त्यो प्रभुमा मुक्ति पाएको जन तपाईँ र म है, जहाँ दुईको दुईजनाभन्दा बढी भेला हुन्छ आफ्नो उपस्थिति दिने त्यो परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, दुईजना जाबो विश्वासी भेला हुँदा पनि असाधारण परमेश्वरले चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ। जाबो दुईजना मान्छे भेला हुँदाखेरि विश्व ब्रह्माण्डलाई बनाउने, ताराहरू तारामण्डलहरू बनाउने परमेश्वरले चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ। दुईजना साधारण मान्छेहरू भेला हुँदाखेरि चाहिँ असाधारण परमेश्वरले चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। त्यो असाधारण परमेश्वरले रोज्नु भएको, छान्नु भएको, आफ्नो रगतले किन्नु भएको जन हुनुहुन्छ तपाईँ। तपाईँ यदि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनी ग्रहण गर्नुभएको छ भने प्रभुलाई महिमा भएको होस्। आज पेन्टेकोस्टको दिन, सिधै प्रेरित 2:1-5 पढौँ। जब पेन्टेकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। प्रभुको महिमा भएको होस्। वचनलाई विशेष याद गर्नु होला है। अनि हामी 4 र 5 पनि जानेछौँ। 4 र 5, 4 and 5। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। प्रभुको महिमा भएको होस्। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। किन त्यो बेलामा सबै मान्छेहरू चाहिँ देश विदेशबाट चाहिँ भेला हुन आएको थियो है? त्यसको जिक्र पनि हामी अलिकति बिब्लिकली हेर्नेछौँ है त। प्रभुलाई महिमा भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु विशेष आज तपाईँको वचन साँच्चै नै प्रभु, न वचन बोल्ने न वचन सुन्ने, स्वयं वचनको महिमा भएको होस्। यूहन्ना 1:1 र 2 भन्दछ प्रभु, किनकि तपाईँ वचन हुनुहुन्छ अनि तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ उचालिनुपर्छ प्रभु, हामी घट्न सकौँ अनि बढ्न योग्यको परमेश्वर बढ्नु भएको होस्। बोलिएका हरेक शब्दले प्रभु वचनको महिमा भएको होस्। हामी यसरी गहिरिन सकौँ ताकि उचाइको परमेश्वरलाई हामी महिमा दिन सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु र तपाईँलाई हामी स्वागत गर्दछौँ यो सेवा, यो सङ्गतिमा। हामी तपाईँको नाउँमा आज फेरि भेला भएका छौँ। मत्तीको 18:18, 19, 20 भने चाहिँ हामी जान्दछौँ तपाईँको बाक्लो उपस्थितिलाई प्रभु। हामी धन्यवाद दिन्छौँ। आराधना अनि स्तुति आराधनाको समयदेखि नै तपाईँ हाम्रो साथमा तपाईँको आफ्नो बाक्लो उपस्थिति तपाईँ दिँदै हुनुहुन्थ्यो।
भाइ बहिनीहरूसँग बोल्नुभयो र आज हामीलाई फेरि गोडमेल गर्नुभएको छ हाम्रो हृदयलाई। आजको वचन चाहिँ एउटा असल ठाउँमा रोपिएको होस् ताकि फलवन्त बन्न सकोस्, 30 गुणा, 60 गुणा, 100 गुणा बढोत्तरी हुन सकेको होस्, तपाईँको राज्य विस्तार हुन सकेको होस्। हामीलाई अझै तपाईँमा गहिरिन सिकाउनुहोस्, हामीलाई अझै तपाईँमा घट्न सिकाउनु भएको होस् ताकि तपाईँ अझै बढ्ता गरी बढ्नु भएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर एकदमै बलो हुनुहुन्छ। पेन्टेकोस्ट भन्ने शब्द चाहिँ ग्रिक शब्दबाट चाहिँ सापट लिएको हो है, पेन्टेकोस्टे भन्ने शब्दबाट, यानि पचासौँ, 50 भन्ने शब्दलाई चाहिँ यो पेन्टेकोस्टको सिधा शाब्दिक अर्थ चाहिँ त्यो हुन आउँछ। इस्टर सन्डे, चाहे पुनरुत्थानको भन्नुहोस्, चाहे रेजुरेक्सन सन्डे भन्नुहोस्, हामीले अस्ति यो बारेमा पनि कुरा गरिसकेका छौँ है। त्यो समयबाट आजको समयसम्म चाहिँ 50 दिन भएको छ। तर पनि कतै कतै कुनै कुनै मण्डलीहरूमा, विशेष गरी हाम्रो यहुदीहरूकै क्यालेन्डरले चाहिँ आजको दिनलाई चाहिँ गनिसकेको हुँदैन। उनीहरूको दिन बितेपछि मात्रै एक भनेर गन्ने उनीहरूको चलन छ। तपाईँले त्यो कसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ भन्दा जब येशू प्रभु मर्नुभयो नि, अनि त्यसपछि उहाँ गाडिनु भयो अनि पुनरुत्थान हुनुभयो। तपाईँले हाम्रो क्यालेन्डरबाट तपाईँले हिसाब गर्नुभयो भने त्यसको हिसाब चाहिँ अलिकति डिफ्रेन्ट आउँछ। तर यहुदीको क्यालेन्डरबाट हेर्दाखेरि चाहिँ त्यसको फेरि त्यसको के भन्छ आन्सर चाहिँ अर्कै आउँछ। त्यही भएर हामी बाइबल पढ्नु मात्र होइन, अध्ययन गर्नु पनि एकदमै राम्रो हुन्छ। प्रभुलाई नै महिमा भएको होस्। अनि यसरी इस्टर सन्डे अथवा पुनरुत्थानको सन्डे, रेजुरेक्सन सन्डे पछि चाहिँ आज 50 दिन भएको छ। प्रभुलाई महिमा भएको होस्। येशू प्रभुले क्रुसलाई चुन्नु भएको दिनबाट है, त्यो निस्तार चाडको समयको दिनबाट नै, किनभने त्यही रात उहाँ पक्राउ पर्नुभएको, त्यो समयबाट आज चाहिँ 50 दिन भएको छ। बाइबल हाम्रो पवित्र वचनको आधार, हामीलाई समझ शक्ति दिन्छ, हामीलाई सिकाउँछ, हामीलाई सिँगार्छ, हामीलाई एउटा असल व्यक्ति बन्नको लागि सहायता गर्छ। अनि परमेश्वरको उद्देश्य अनुसार जुन किसिमले उहाँले हामीलाई तयार गर्नुभएको छ त्यो बुझ्ने चाहिँ हामी प्रयत्न गर्छौँ। यहुदीहरू चाहिँ त्यहाँ भेला हुन आएका थियो। स्वर्गमुनि भएका हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। यो टाइममा प्रभुका चेलाहरू, प्रेरितहरू मात्रै भेला भएका थिएनन्, अरू पनि भेला भएका थिए। अरू सबैजना चाहिँ किन भेला भएका थिए, त्यो भिड चाहिँ किन लागेको थियो र प्रभुका चेलाहरू चाहिँ किन भेला भएको थियो, त्यो पनि बाइबलमा लेखिएको छ। तपाईँले त्यो कुराहरू पनि देख्नुहुन्छ है। जुन यहुदी चाड अनुसार चाहिँ पेन्टेकोस्ट भनेर जुन भनिन्छ है, त्यो पेन्टेकोस्टलाई हामीले पुरानो करारमा पनि देख्न सक्छौँ। त्यो कुरालाई पनि म अहिले एकछिनपछि भन्नेछु। प्रभुले नै मलाई सहायता गर्नुभएको छ। यस दिनको मुख्य आशिष मात्र त्यस दिनमा होइन, तर हरेक ख्रिस्ट प्रेमीहरूको लागि प्रभुत्वको उपस्थिति र पवित्र आत्माको बहावमा अनि उहाँको शक्तिमा भर्नको लागि चाहिँ परमेश्वरले रोज्नु भएको समय, परमेश्वरले प्रकट गर्नुभएको सदाको लागि विश्वासीको, हरेक विश्वासीको निम्ति चाहिँ एउटा उपलब्धिमूलक क्षण हो त्यो एउटा। हामी यो प्रेरितको पुस्तक एकदमै भनौँ न सरसर्ती पढ्दाखेरि कथा पढेको जस्तो लाग्छ, एउटा कुनै इतिहास पढेको जस्तो लाग्छ, तर त्यो इतिहाससँग चाहिँ इतिहास बनाउने परमेश्वरसँग चाहिँ तपाईँ र मलाई जोड्दैछ है। पेन्टेकोस्टको अर्थ ग्रिक भाषामा अघि मैले जुन किसिमले भने पेन्टेकोस्टे भनेर, तर त्यही शब्दलाई चाहिँ स्याबोथ पनि भनिन्छ। अब यो स्याबोथ भन्ने चाहिँ 50 दिन, जसले चाहिँ यहुदीहरूले चाहिँ के गर्छ भने वसन्त ऋतुमा जुन फसलको उत्सव उनीहरूले मनाउँछ त्यो चाड मनाइरहेका थिए यहुदीहरू त्यो दिनमा चाहिँ है। अनि त्यही भएको कारणले गर्दा चाहिँ हरेक यहुदीहरू चाहिँ देश अन्यत्र ठाउँहरूबाट पनि यरूशलेममा भेला हुँदै थियो। तर विश्वासीहरू, प्रभुका चेलाहरू भेला हुनुको उद्देश्य चाहिँ फरक थियो। भेला चाहिँ भएको थियो, तर भेला हुने उद्देश्य चाहिँ फरक थियो। येशू प्रभुले आज्ञा दिनुभएको थियो ती चेलाहरूलाई। के भन्नुभएको थियो? तिमीहरू कतै यरूशलेम छोडेर नजानु भन्नुभएको थियो है। त्यसैले उनीहरू त्यस दिन चाहिँ प्रभुका जनहरू विशेष रूपमा भेला भएको थियो। पनि हामी वचनबाट हेर्नेछौँ, प्रेरित 1:3, 4 र 5। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो येशू प्रभुले है, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। प्रतिज्ञा चाहिँ परमेश्वरको के रहेछ? त्यो पवित्र आत्मा पनि एउटा प्रतिज्ञामा परेको। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभुको महिमा भएको होस्। यो ए पत्रुस, ए यूहन्ना भनेर मात्रै उहाँले भन्नु भएन, यो हरेक चेलाहरूलाई, हरेक क्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरूलाई उहाँले भन्दै हुनुहुन्छ है। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए। यूहन्नाले के गिने चुनेका चार पाँचजनालाई बप्तिस्मा दिएको हो त? होइन, उसले धेरै भिडलाई बप्तिस्मा दिँदै थियो। प्रभु येशूले पनि त्यही कुरा यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ, तर यहाँ चाहिँ पानीको होइन तर पवित्र आत्माको। तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभुलाई महिमा भएको होस्। यो पेन्टेकोस्ट भन्ने शब्दले धेरैलाई अलिकति अप्ठ्यारो बनाउँछ। हाम्रो नेपाल देश, इन्डिया देश, अनि छिमेकी देशहरूमा चाहिँ पेन्टेकोस्टल ब्याकग्राउन्ड भन्ने बित्तिकै यसले अन्य भाषा बोल्छ भन्ने अड्कन लगाइहाल्छ। पवित्र आत्मा भन्ने बित्तिकै अन्य भाषा, म पवित्र आत्मा मान्छु नि भन्ने बित्तिकै ए त्यही गाना गुण कराउने होला है। हाम्रो परमेश्वरलाई चाहिँ सीमितमा राख्न सकिँदैन, उहाँ असीमित हुनुहुन्छ। महासागरलाई आजसम्म संसारको कुनै देशले पनि सम्हाल्न सकेको छैन, एउटा नदीलाई सम्हाल्न सक्दैन एउटा बाँधले, त्यो पनि बनाउनु हुने परमेश्वरको आफ्नो उपस्थितिलाई कसले सम्हाल्न सक्छ? प्रभुलाई महिमा भएको होस्। आज केही क्रिस्चियनहरूले डिनोमिनेसनको वर्ग पनि यही पेन्टेकोस्ट भन्ने शब्दबाट लिएका छन्। र केही मण्डलीहरूले चाहिँ के गरेको छ भन्दाखेरि, के पनि विश्वास गर्छ भन्दाखेरि यो 50औं दिनमा चाहिँ पहिलो मण्डलीको सुरुवात भयो भनेर पनि विश्वास गर्छ है। तपाईँलाई म बिस्तारै कतातिर लाँदैछु, तपाईँ आफैले थाहा पाउनुहुनेछ। मैले अघि नै भने यहुदीहरूको क्यालेन्डर पात्र अनुसार चाहिँ पास ओभर निस्तार चाडको 50 दिनपछि पेन्टेकोस्टको छुट्टी मनाइन्छ र आज पनि मनाउँछ। र उहाँहरू जो प्रभु येशूलाई विश्वास गर्नुहुन्न तर यहुदीहरू हुनुहुन्छ, उहाँहरूले पनि पेन्टेकोस्टै भनेर मनाउनुहुन्छ, जसलाई चाहिँ हामीले ग्रिक भाषामा ट्रान्सलेट गर्दा चाहिँ स्याबोथ भन्ने वर्ड आउँछ। तपाईँले गुगल गर्नु सक्नुहुन्छ है यो सङ्गतिपछि। अनि त्यसैलाई नै उहाँहरूले के भन्नुहुन्छ, 50औं दिन मनाइरहेको भन्नुहुन्छ है। अनि निस्तार चाडपछि आज येशू प्रभुमा विश्वास गर्नेहरूले पनि के मनाउँछ, 50औं दिन नै मनाउँछ है, जुन दिनमा चाहिँ पवित्र आत्मा खनाइएको थियो। प्रभुलाई महिमा भएको होस्। तर उहाँहरूले चाहिँ पेन्टेकोस्ट भन्ने शब्दलाई 50औं दिनलाई चाहिँ स्याबोथ भनेर चाहिँ मान्ने गर्छ र कटनीको दिन भनेर चाहिँ, कटनी पर्व भनेर चाहिँ मनाउने गर्छ। यसलाई तपाईँले प्रस्थानको पुस्तक मैले लिएर आएको छैन, एक्सोडसको प्रस्थानको पुस्तक 23 अनि एक्सोडसकै 24मा, लेभिटिकस लेबीको पुस्तक, म अङ्ग्रेजीमा अलिअलि भन्दैछु, कोही कोही अङ्ग्रेजी बाइबल पढ्नुहुने भएकोले, लेबीको पुस्तक 16मा, गन्तीको पुस्तक नम्बर्सको 28मा, व्यवस्था ड्युटेरोनोमीको 16मा पनि उल्लेख गरिएको छ यो 50 दिनको बारेमा। सबै अरू यहुदीहरूले जब फसल कटनी पर्व मनाउँदै थिए, प्रभु येशू पाउनेहरू चाहिँ स्वर्गीय कटनी गर्नको लागि तयार हुँदै है, डिफ्रेन्सिएट। उनीहरू चाहिँ के गर्दै थियो भन्दाखेरि परमेश्वरबाट त्यो आएको अचुक अभिषेक र त्यो हतियार बोक्नको लागि चाहिँ तयार हुँदै थियो, अनि उहाँको बाक्लो उपस्थितिमा भिज्नको लागि चाहिँ उनीहरू तयार हुँदै थियो। प्रभुलाई नै महिमा भएको होस्। तर सबैभन्दा मुख्य कुरा चाहिँ के? धैर्य। धैर्य गरेर बसिरहेको थियो। किन? त्यो धैर्यतामा पनि उनीहरूको कमजोरी हामी कैयौँ पटक देख्छौँ। उनीहरू तितर बितर भएर बसेको थियो, छरिएको थियो। कसैले भने त्यो हातमा भएको चोटलाई नदेखेसम्म त म विश्वासै गर्दिनँ, प्रभुसँगै पछि पछि लागेको मान्छेले भन्दैछ, जसलाई आज हामी प्रेरित भन्छौँ। त्यसबाट के प्रेरणा लिने? तर पनि प्रभुलाई महिमा भएको होस्, उसको ओहदा र उसको औकातबाट होइन, क्रिस्टको ओहदाबाट चाहिँ हामी विश्वासीलाई हेर्ने गर्छौँ। प्रभुलाई महिमा भएको होस्। आज तपाईँको स्वर्गमा नाम यस कारण लेखिएको छैन किनकि तपाईँ मिस नेपाल जस्तो देख्नुहुन्छ अथवा मिस्टर नेपाल जस्तो देख्नुहुन्छ। तपाईँ यस कारण स्वर्गको जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको छ किनकि सर्वोत्तम परमेश्वरले चाहिँ तपाईँलाई अवगुण भए पनि गुण तपाईँलाई चाहिँ भरिदिनु भएको छ र तपाईँलाई त्यो योग्यतामा ल्याउनु भएको छ। आज क्रिस्टको रगतको बदौलत प्रभुलाई फेरि महिमा भएको होस्। आज म तपाईँलाई केही नयाँ करार अनि केही पुरानो करारको यही पेन्टेकोस्टको बारेमा केही ल्याउने प्रयत्न गर्दैछौँ। अघि हामीले फर्स्टमा पढ्यौँ एक्ट्सको 2 को भर्स 1 देखि 5 सम्म है, प्रेरितको 1 को 2 को 1 देखि 5 होइन, we are going back. अब हामी 1 कोरिन्थी 1 कोरिन्थियन 1 कोरिन्थी 12 को 4 देखि 11 सम्म सरसर्ती पढ्नेछौँ। यो वचनलाई एकदमै ध्यान दिनु होला है। यो वचनमा तपाईँले प्रेरितको पुस्तक पाउनुहुन्छ। 1 कोरिन्थी 12 को 4 देखि 11 सम्म। वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। तपाईँले याद गर्नुभयो, एउटा शब्द बार बार आइरहेको छ, एक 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 है, एउटै। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। 11, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। वरदान दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। परमेश्वरले चाहिँ हरेकलाई, तपाईँ गाउनुहुन्छ, बजाउनुहुन्छ, तपाईँ मेसेज बाँड्नुहुन्छ अथवा मण्डलीमा तपाईँ अरू केही गर्नुहुन्छ, कुनै बाहिरका मान्छेहरूलाई तपाईँले कुनै सद्भावले, सेवाले, प्रेमले केही बाँड्नुहुन्छ भने ती सबै वरदानहरू चाहिँ परमेश्वरले तपाईँको जीवनमा र मेरो जीवनमा भर्नुभएको हो। तपाईँ कुनै पनि चिजमा एक्सपर्ट हुनुहुन्छ भने तपाईँ आफूमा गर्व नगर्नु, तर परमेश्वरलाई चाहिँ धन्यवाद भन्नु कि प्रभु तपाईँले चाहिँ मलाई यो योग्यको बनाउनु भएको छ, सिक्न सक्ने चाहिँ तपाईँले बनाउनु भएको छ। एउटै कक्षा कोठामा राखेर पढाउँदाखेरि हाम्रो नेपालतिर त 40-50 जना स्टुडेन्ट हुन्थ्यो पहिला, अहिले त मलाई थाहा छैन, कमसेकम 20 जना त होला सायद अहिले पनि। सबै फर्स्ट हुन्छ नि त, टिचरले कान कानमा आएर पढाएको हो होइन नि है। एउटा फर्स्ट हुन्छ, एउटा फेल भइरहेको हुन्छ, त्यही बेन्चमा बस्ने पनि कोही first, second, third, fourth, fifth हुँदै जान्छ। त्यही भएर समशक्ति चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। एक पवित्र आत्माका कामहरू हुन्, यी सबै चाहिँ एक पवित्र परमेश्वरको काम हो। प्रभुलाई महिमा भएको होस्। यो वचनलाई अब हामी फेरि निहाल्नेछौँ है त। अनि यो पुस्तक चाहिँ पुरै पढ्नुहोला, किनकि यो पुस्तकले त तपाईँलाई पवित्र आत्माको वरदानहरूको बारेमा चाहिँ विशेष रूपमा चाहिँ व्याख्या गरेको छ। हामी सबैलाई परमेश्वरले केही न केही आशिषहरू, केही न केही वरदानहरू राखिदिनु भएको छ। त्यसलाई प्रयोग गर्ने नगर्ने अधिकार पनि परमेश्वरले तपाईँ र मलाई नै दिनुभएको छ। मलाई गाउन आउँछ, गाउँदै गाउँदैन। मलाई हाँस्न आउँछ, हाँस्दै हाँस्दैन। मलाई मान्छेहरूलाई बोलाउन आउँछ, म बोलाउँदै बोलाउँदैन। मलाई मान्छेहरू भेला गर्न आउँछ, म गर्दै गर्दैन। मलाई मण्डलीमा वचन प्रचार गर्न आउँछ, म गर्दै गर्दैन। बाइबल परमेश्वरले दिनुभएको छ, म पढ्दै पढ्दिनँ। इच्छा छ तपाईँको, इच्छा चाहिँ तपाईँको, किनकि हाम्रो परमेश्वर जबरजस्तीको परमेश्वर हुनुहुन्न। उहाँ ढोका बाहिर बसेर ढोका ढकढकाउनुहुन्छ, कसैले खोल्यो भने चाहिँ भित्र आएर भोजन गर्नुहुन्छ। तर तपाईँ मण्डली आउनुहुन्न, तपाईँ खाना उहाँलाई भित्र भित्राउनुहुन्न भने पनि हाम्रो परमेश्वर चाहिँ ढोकै फुटाएर आउनुहुन्न। तर यो चाहिँ नबिर्सिनु, उहाँ कमजोर हुनुहुन्छ भनेर। उहाँले संसारलाई उथल पुथल पार्ने शक्ति चाहिँ उहाँमा छ। तर पनि उहाँमा नम्रता यति छ कि हामी कहिले तयार हुन्छ र तिम्रो जीवनबाट म काम गरौँ। हामी धेरैपल्ट कुरेर बस्छौँ। Let me do this thing first and I will think about it. I will think about it. सोच्ने समझ शक्ति पनि परमेश्वरले दिनुहुन्छ र त्यसको लागि चाहिँ शान्ति चाहिन्छ। र शान्तिको राजालाई नै भित्र आएन भने शान्ति कसरी हुन्छ र सोच्न कसरी सक्छ? किनकि उहाँबाट चाहिँ शान्तिको सुरुवात हुन्छ। जीवनमा हरेक चिज पाउन सकिन्छ, दाताले नदिएसम्म केही पनि पाउँदैन। यूहन्नाको पुस्तकले भन्छ, मैले भन्दिनँ। स्वर्गबाट नदिएसम्म चाहिँ केही चिज पाउँदैन। प्रभुलाई नै फेरि महिमा भएको होस्। मैले जुन यो अहिलेको कुरा गर्दै थिएँ, हामी रोमी 12:3, 4 र 5 पनि एकचोटि हेर्ने प्रयत्न गरौँ। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस् र परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप अनुसार सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। आज वरदानहरू पनि अनेक छन्। कहिलेकाहीँ चाहिँ खिचातानी भइरहेको हुन्छ वरदानमा पनि। चर्चमा दुईटा पास्टर हुन्छ, वचन चाहिँ कसले बाँड्ने है? चर्चमा दुईटा गिटारिस्ट हुन्छ, अगाडि चाहिँ मेन उभिने चाहिँ को हो? मलाई चाहिँ जहिले पनि पछाडि, म पनि अगाडि हुनुपर्छ। हामी जानी नजानी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि त्यो अभिषेकलाई चाहिँ, त्यो वरदानलाई चाहिँ पर्फर्ममा परिवर्तन गरिरहेको हुन्छ, जसले चाहिँ परमेश्वरलाई प्रेज लिएर आउँदैन। We are not here to perform, we are here to praise. किनकि परमेश्वर चाहिँ महिमाको योग्यको परमेश्वर हुनुहुन्छ अनि उहाँ मात्रै महिमाको योग्य हुनुहुन्छ, तपाईँ र म होइन। हामी त बितेर जान्छौँ। तपाईँले छेउको मान्छेलाई फेरि हेरेर भन्नुहोस्, म बार बार भन्छु, यसो हेर्नुहोस् त छेउको मान्छेलाई, तपाईँको छेउमा को छ? अब दुःखको कुरा के भन्दाखेरि तपाईँले देख्नुभएको मान्छे एक दिन तपाईँले जसलाई भर्खरै हेर्नुभयो नि, त्यो मान्छे एक दिन मरेर जान्छ। That is guaranteed. घमण्ड केमा? माटोले बनाएको मान्छे भ्वाङ्ग त्यो भाँडो खस्ने बित्तिकै माटै फेरि। प्रभुलाई महिमा भएको होस्। माटोको लागि चाहिँ उहाँले प्राण दिनुभयो क्रुसमा। माटोले बनेको मानिसको लागि चाहिँ प्राण दिनुभयो त्यो क्रुसमा। जसलाई आफैले मुठी बनाएर एउटा डल्लो बनाएर एउटा प्राण दिनुभएको थियो, त्यही डल्लो बनाएको मानिसलाई चाहिँ उहाँले प्राण दिएर प्रेम गर्नु। प्रभुलाई महिमा भएको होस्। त्यही भएर चाहिँ घमण्ड गर्ने कुरा केही छैन। उहाँले नम्रतामा आफूलाई यति धेरै होच्याउनु भयो ताकि तपाईँ र म चाहिँ होचिनु नपरोस्। तर यसको अर्थ यो होइन कि हामी घमण्ड गर्न थालौँ, किनकि वचनले घमण्ड गर्नेले आफैमा घमण्ड गर भनेको छैन, गर्व गर्नेले क्रिस्टमै गर्व गर्नु। आमेन। प्रभुको महिमा भएको छ। हामी गर्व चाहिँ क्रिस्टमा गर्व गर्न सकौँ, किनकि उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको। प्रभुलाई फेरि महिमा भएको। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि क्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। प्रभुलाई महिमा भएको होस्। यो वचनलाई हामी अब अहिले प्रेरितको पुस्तकबाट, कोरिन्थीको पुस्तकबाट पनि हेर्ने प्रयत्न गर्नेछौँ है। प्रभुलाई फेरि महिमा होस्। अचम्मको परमेश्वर हुनुहुन्छ हाम्रो, सार्वभौम, सोभरेन भन्छ है परमेश्वर। निस्तार चाडको 50 दिन शाबुत भन्ने अथवा पेन्टेकोस्टको दिनमा चाहिँ जब सिनै पर्वतबाट मोसा व्यवस्था बोकेर आएको थियो, 50औं दिनमा चाहिँ व्यवस्था आएको थियो है। एकदमै अचम्मको छ यो बाइबल। जब हामी बाइबललाई बाइबलबाट इन्टरप्रेट गर्छौँ नि, तपाईँ अचम्मको कुराहरू देख्न थाल्नुहुन्छ। घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभु म के हेर्न चाहन्छु तपाईँको वचनबाट। अरूले वचन बोल्छन्, तर आज म वचन आफै बुझ्न चाहन्छु, किनकि हाम्रो परमेश्वर त मरेको परमेश्वर होइन, मरेकोलाई पनि जीवित पार्ने परमेश्वर जीवित हुनुहुन्छ। तपाईँको साथमा भएर काम गर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, अब म पुरानो करारतिर लाँदैछु बिस्तारै है। निस्तार चाडको 50 दिनपछि चाहिँ साबोथ भन्ने चाहिँ यो दिन आएको थियो, जसलाई चाहिँ पेन्टेकोस्ट भनेर पनि भनिन्छ। जब सिनै पर्वतबाट मोसा व्यवस्था बोकेर आए, प्रस्थान 20:18, प्रस्थान 20:18। वचनलाई ध्यान दिनु होला है, अनि तपाईँहरूले टिप्पणी पनि गर्नु, नभए तपाईँले भिडियो के अरे त्यसमा पनि युट्युबमा पनि देख्न सक्नुहुन्छ। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने है, सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै सँगै उभिरहे, नजिक गए, टाढै उभिरहे। प्रस्थानको पुस्तक है। Same pattern, same similar day, 50 days, निस्तार चाड पछिकै 50औं दिन परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ मान्छेहरू के भइरहेको थियो? थरथर काँपे र उनीहरू परमेश्वरको, पवित्र परमेश्वरको अगाडि जाने चाहिँ हिम्मतै राखेन। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने, तुरही बजाइरहेको थिएन कसैले, तर आवाज चाहिँ सुने। स्वर्गमा चाहिँ परमेश्वरको महिमा हुँदै थियो, स्वर्गीय उपस्थिति चाहिँ त्यो ठाउँमा आइपुगेको थियो र पर्वतबाट धुवाँ उठिरहेको थियो। जुन नेचर परमेश्वरले बनाउनु भएको छ नि, त्यो नेचरले पनि परमेश्वरलाई महिमा दिन्छ। तपाईँ र म चुप लाग्यो भने ढुङ्गाहरूले नि परमेश्वरलाई महिमा दिनेछ, वचनले भन्दछ। तब तिनीहरू थरथर काँपेर टाढै उभिरहे। प्रभुलाई महिमा भएको होस्। सबै मानिसहरू चाहिँ टाढै उभिरहेको थियो। तर यही चिजलाई चाहिँ हामी अब के हेर्नेछौँ भन्दाखेरि उत्तरदायित्व खनाइएको दिनमा चाहिँ परमप्रभुले चाहिँ जुन वरदानहरू दिएको छ त्यो चाहिँ एउटा उत्तरदायित्व हो, त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ तपाईँको लागि एउटा बोलावट मात्रै होइन, परमेश्वरले विशेष रूपमा तपाईँलाई चुन्नु भएको छ भने धन्यवादी हुनु हो।
मलाई गाउन आउँछ, बजाउन आउँछ, बोल्न आउँछ, भन्न आउँछ, होइन, वचन बाँड्न आउँछ। म क्रिस्टको के भन्छ सङ्गतिहरूमा सामेललाई चाहिँ भिड बनाउनु मलाई आउँछ। तपाईँको जुनसुकै पनि आशिष वरदान हुनसक्छ। त्यो आशिषको लागि चाहिँ तपाईँ सबैभन्दा पहिलो के हुनुपर्छ भन्दा धन्यवादी हुनुपर्छ। प्रभु येशूले चेलाहरूको खुट्टा धुनुभयो, but it doesn't mean he wants to be a doormat. उहाँले चेलाहरूको खुट्टा धुन आउनुभयो, but is he a doormat? ल त्यसो भए मेरो अब यता पनि पुछिदिनु, यता पनि धोइदिनु। उहाँ खुट्टा धुनुभयो, उहाँले केही सिकाउँदै हुनुहुन्छ, केही देखाउँदै हुनुहुन्छ। हामीले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अनि क्रिस्चियन भनेको चाहिँ डोरम्याट होइन। हामी सहन्छौँ, but it doesn't mean we are doormats. यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु, किनकि हामीमा क्रिस्ट जिउनुहुन्छ, हामीमा क्रिस्ट जिउनुहुन्छ है। प्रभुलाई महिमा भएको छ। हाम्रो अर्को नाम डोरम्याट होइन, हाम्रो अर्को नाम चाहिँ विश्वासी हो। हामी चाहिँ विश्वासमा टिकेको व्यक्तिहरू, क्रिस्टमा टिकेको व्यक्तिहरू है। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरले आफ्नो आधा नाम दिनुभएको छ, क्रिस्टियन। आउनुहोस्, अहिले प्रस्थानको 20:18 हामी नयाँ करारबाट हेरौँ। प्रेरितको 2:3, 4, 5। आगोका जिब्राहरू जस्तै तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रभुलाई महिमा भएको होस्। तपाईँले के चाहिँ समानता भेट्नुभयो? तपाईँले के समानता भेट्नुभयो? प्रभुलाई महिमा भएको होस्। अहिले मैले एक कोरिन्थीको 12 पुस्तक भनेको थिएँ है, 4देखि 11सम्म के के थियो? एक कोरिन्थी, can we go back there please? एक कोरिन्थी 12 4देखि 11सम्म। वरदानहरू विभिन्न किसिमका छन्। कति किसिमका छन्? विभिन्न किसिमका है, धेरै किसिमका। प्रभुलाई महिमा भएको होस्। Let's go back. अब उहाँले प्रेरितको पुस्तकमा के गर्नुभयो? वरदानहरू किन विभिन्न किसिमका भए, किन थरी थरीका भए? किन भन्दाखेरि पवित्र आत्मा चाहिँ के भएर तिनीहरूमा बसे? भाग भाग भएर है। अघि हामी कोरिन्थीको पुस्तकमा के भन्दै थियो? एक परमेश्वर, एक पवित्र आत्मा, एक पवित्र आत्मा, एक पवित्र आत्मा। तर एक पवित्र आत्मा पनि अनेकमा थियो। जुन वरदानहरू आएको छ उहाँको आफ्नो उपस्थितिबाट चाहिँ तपाईँ र मेरो जीवनमा आएको। वरदानहरू अनेक हुनसक्छ, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। त्यो परमेश्वरमा चाहिँ भिन्नता छैन। There is no variation in God है। उहाँ चाहिँ एउटै एकै किसिमको परमेश्वर हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। त्यो परमेश्वरले तपाईँ र मलाई चाहिँ अगापे प्रेम गर्नुहुन्छ। त्यो परमेश्वरले तपाईँ र मलाई चाहिँ अगापे प्रेम गर्नुहुन्छ, नितान्तै प्रेम गर्नुहुन्छ। अगापे वर्डलाई त इङ्ग्लिस डिक्सनरीले पनि ट्रान्सलेट गर्न सकेन, उनीहरू पनि हारे। त्यो लिटरेचरले के गर्यो भन्दाखेरि let's put agape हाल्ने। नेपाली शब्द के भन्छ, शब्दकोशमा पनि अगापेलाई अगापे नै राखेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने कस्तो होला, मानिसको अनुमानको दायराभन्दा पनि अझ टाढासम्म पनि अनुमान गर्ने क्षमताभन्दा पनि परको प्रेम चाहिँ तपाईँ र मलाई उहाँले गर्नुहुन्छ। उहाँले क्रुसमा आफूलाई ठाउँ ठाउँमा उहाँले चोट पुर्याउनु भयो तपाईँ र मेरो निम्ति। टुक्रा टुक्रा भयो, मासुका चोक्टा चोक्टा निस्केका थिए। जब उहाँले आफ्नो आत्मा खनाउनु भयो नि, त्यति बेला पनि उहाँ भाग भाग भएर खनिनु भयो, किनकि तपाईँ र म चाहिँ एक भएको हेर्न चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँ र म एक भएको हेर्न चाहनुहुन्छ, त्यही भएर उहाँ चाहिँ बाँडिनु भयो। उहाँ क्रुसमा पनि बाँडिनु भयो। जब उहाँ मर्दै हुनुहुन्थ्यो, हरेक क्षणमा उहाँ पिता पिता भन्दै गर्नुहुने परमेश्वर चाहिँ, येशू प्रभु चाहिँ के गर्नुभयो क्रुसमा गएर भन्छ, हे परमेश्वर मलाई किन त्याग्नु भएको? प्रभुलाई फेरि महिमा भएको होस्। प्रस्थानको 32:28 आउनुहोस्। जुन 50 दिनमा जे कुरा भएको थियो त्यही 50 दिनमा पुरानो करारमा चाहिँ के भयो र त्यही 50 दिनमा नयाँ करारमा चाहिँ के भयो? तपाईँले यूहन्नाको पुस्तक पढ्नु भएको छ? त्यो पुस्तक चाहिँ मेरो लागि, मेरो जीवनमा सबैभन्दा ठुलो प्रश्न चिन्ह राखेको पुस्तक हो, मेरो नाउँ आफ्नै नाउँको लागि। तपाईँले यूहन्नाको 1 पुस्तक मात्रै पढ्नुभयो भने पनि येशू प्रभुको जुन व्याख्या गरिएको छ त्यो व्याख्यालाई तपाईँले भेटाउनुहुन्छ। उहाँलाई व्याख्यै पहिलो के गरिएको छ भन्दाखेरि उहाँ चाहिँ अनुग्रह, पूर्ण रूपमा अनुग्रह हुनुहुन्थ्यो। अनुग्रह भनेको चिज चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले कमाउनु सक्ने कुरा होइन। त्यो चाहिँ कसैले ला गरिखा भनेर दिएको चिज हो।
प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वरले गरिखा ला भनेर दिनु भएन, उहाँले चाहिँ कसरी गर्नुभयो भन्दाखेरि निछावर गरिदिनु भयो। यसरी दिनुभयो, तिमीहरूलाई मैले दान र पैँचो दिएको होइन, तिमीहरूलाई मैले पूर्ण रूपमा दिएको भनेर देखाइदिनु भयो। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो चाहिँ अनुग्रही येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस् चाहिँ यो अनुग्रही येशू ख्रीष्टले के गर्नुभयो भनेर चाहिँ पहिला हामी यो हेर्छौँ पुरानो करारमा प्रस्थानको 32:28। तब लेबीका सन्तानहरूले, लेबी भन्ने तपाईँलाई थाहा होला है, जुन पुजारीका सन्तानहरू छन्, सबै कुराहरू चाहिँ लेबीहरूले गर्थ्यो पहिला। त्यो विषयमा पनि प्रभुले कुनै समय दियो भने त्यो विषयमा पनि हामी वचन लिएर आउनेछौँ। तब लेबीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। कसले भनेअनुसार गरे? यो कति बेला भनेको थाहा छ तपाईँलाई? जब व्यवस्थाको ढुङ्गा चाहिँ लिएर आएको थियो मोसाले डाँडाबाट। उसले के सुन्यो भन्दाखेरि तल त एकदमै आवाजहरू हल्ला खल्ला हुँदैछ, नाच्दैछ, रमाउँदो गर्दैछ। उनीहरूले के गर्दैछ, बछेडाको एउटा शिला बनाएर चाहिँ त्यसको वरिपरि नाच्दै थियो। व्यवस्था लिन गएको मोसा जो फर्केर आएनन् भनेर चाहिँ उनीहरूले के गर्दै थियो, तल चाहिँ नाचगान हुँदै थियो। त्यो नाचगान हुँदै खेर मोसाले चाहिँ सोच्दै थियो के हुँदैछ तल। जब ऊ तल आउँछ, देखिसकेपछि भएको घटना, व्यवस्था आएको पहिलो दिन है। तब लेबीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। कतिजना मारिए है? आउनुहोस् यो वचनलाई हामी नयाँ करारमा एकचोटि हेर्ने प्रयत्न गरौँ है त। आउनुहोस्, पवित्र आत्मा आएको दिनमा चाहिँ के भएछ? पवित्र आत्माको हामी प्रेरितको 2 पुस्तकमा जानेछौँ, 2:41, प्रेरित 2:41। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। परमेश्वरको बाइबललाई परमेश्वरकै बाइबलबाट इन्टरप्रेट गर्नुभयो भने चाहिँ परमेश्वर नै बोल्नुहुन्छ। त्यस दिन प्राय 3000, त्यहाँ पनि प्राय 3000 पुरुषहरू मारिएका थिए, यहाँ पनि प्राय 3000 मानिसहरूले को सङ्ख्या थपिएको थियो। कसको राज्यमा? प्रभु येशूको राज्यमा, अनुग्रही प्रभु येशूको राज्यमा, जुन प्रभु येशू चाहिँ तपाईँ र मेरो निम्ति बलिदान हुनलाई तयार हुनुभयो र मारिनुभयो। प्रभुलाई फेरि महिमा भएको होस्। आज हामी जे प्रचार गर्छौँ हामी सुसमाचार प्रचार गर्छौँ। कस्तो समाचार? जुन सुसमाचारले चाहिँ तपाईँ र मेरो जीवन सुव्यवस्थित गर्छ, नयाँ तुल्याउँछ, नयाँ गरी जिउनको लागि सहायता गर्छ, बेसहारालाई सहारा दिन्छ, आशा नभएकोलाई आशा दिन्छ। एउटाले भनेको थियो अस्ति नै, त्यो रेसिडेन्सको जुन आएको थियो नि, कतिजनाको रेसिडेन्स भयो, अनि दुई तिनजनाले भन्दै थियो, अनि अरूको पनि भयो नि, हाम्रो मात्रै हो र? एउटा विश्वासीले भन्नुभएको। मैले उहाँलाई चाहिँ के भने भन्दाखेरि अरूको पनि भयो, प्रभुलाई नै महिमा भएको होस्। अरूको भए केही गरी नभएको भए, तिम्रो चाहिँ नभएर अरूको भएको भए चाहिँ कस्तो हुन्थ्यो? त्यो त दुखेसो हुन्थ्यो। हामी चाहिँ जहिले पनि अरूको किन भयो भन्ने कुरामा चाहिँ हेर्छौँ, तर हामी कहिलेकाहीँ बिर्सिरहेको हुन्छ कि प्रभु मेरो चाहिँ हुँदैछ नि त काम, प्रभु तपाईँ चाहिँ मेरो पक्षमा बसेर काम गर्दै हुनुहुन्छ नि। धन्यवादी हुनको लागि धेरै टाढा जानु पर्दैन। बिहान उठ्दाखेरि प्रभु मेरो छत अझै पनि बसिरहेको रहेछ, म अझै पनि धेरै चाउरी परेको रहेनछ हिजोभन्दा, प्रभु तपाईँलाई धन्यवाद, म जिउँदै रहेछु। आज यही जरुरत छ परमेश्वरलाई धन्यवाद दिनु, किनकि जुन दिन उहाँले क्रुसलाई चुन्नुभयो तपाईँ र मेरो निम्ति, उहाँ तोडिनुको लागि चुन्नुभयो क्रुसलाई, ताकि तपाईँ र म चाहिँ जोडिन सकौँ। उहाँले आज पवित्र आत्मा यसरी खनाउनु भयो, आफैलाई भाग भाग गरेर। पवित्र आत्मा भनेको के हो? पवित्र आत्मा खनिनु अगाडि चाहिँ कस्तो गर्नुहुन्थ्यो परमेश्वर? परमेश्वर चाहिँ साथमा भएर काम गर्नुहुन्थ्यो, चाहे सामुएलको साथमा होस्, चाहे दाउदको साथमा होस्, चाहे अन्य प्रभुका जनहरूको साथमा भएर काम गर्नुभयो। आज पवित्र आत्मा चाहिँ हामी भित्र भएर काम गर्नुहुन्छ। आज हामी हात राखेर कसैलाई वरदान छ र कसैले हात राखेर प्रार्थना गर्दा चाहिँ क्यान्सर रोगीहरू पनि निको हुन्छ। प्रभुलाई महिमा भएको होस्। त्यो प्रार्थना गर्ने मान्छेको then होइन, त्यो त ऊ भित्र रहेको परमेश्वरले गरेको कामको then हो। त्यही भएर गर्व गर्नेले चाहिँ ख्रीष्टमा गर्व गरोस्, होइन? प्रभुलाई महिमा भएको होस्। म मेरो छोरालाई जहिले पनि भन्छु, केही अलिकति पर्फर्म हुने बित्तिकै उसले पहिला मेरो कि उसको आमाको कुरा खाइहाल्छ, पर्फर्म चाहिँ नगर, पर्फर्म चाहिँ नगर, तैँले जानेको नै के छस्?
तैँले जे जानेको छस् त्यही परमेश्वरले तँलाई सिकाएर हो। गर्व गर्नेले चाहिँ ख्रीष्टमा गर्व गर्नु, आफ्नो वरदानमा होइन, वरदान दिने परमेश्वरमा चाहिँ गर्व गर्नु है। त्यही भएर म तपाईँलाई यही उत्साह दिन्छु, गर्व गर्नेले चाहिँ आफ्नो वरदानमा होइन, गर्व गर्नेले चाहिँ त्यो परमेश्वरमा हामी चाहिँ गर्व गर्ने जुन परमेश्वरले चाहिँ हामीलाई त्यो वरदान दिनुभएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। त्यसै गरी आज चाहिँ उहाँ जुन भाग भाग गरी खनिनु भएको दिनलाई चाहिँ हामी सम्झना गर्छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज त्यो त्यहाँ मात्रै सीमित रहेन। आज हेर्नुहोस् न, कसैले कसैलाई प्रार्थना गरिदिन्छ, उसले पनि अभिषेक पाउँछ। त्यो त कहिले नरोकिने धारो र नरोकिने कुलो, नरोकिने मुहानसँग पो जोडिदिनु भएको रहेछ परमेश्वरले। आज कोही अगुवाले गरिदिन्छ, कोही विश्वासीले गरिदिन्छ, प्रभुमा भएकोले एउटाले अर्कोलाई गरिदिन्छ, एउटाले भजन गाउन आउँछ, अर्को भर्खर भर्खर सिक्दै गरेकोलाई प्रार्थना गरिदिन्छ, दाइ मलाई प्रार्थना गरिदिनु भनेर आउँछ, दिदी मलाई प्रार्थना गरिदिनु भनेर आउँछ है। प्रार्थना भनेको त्यो व्यक्तिले गरेको होइन नि त, उसले चाहिँ के गर्यो भन्दा प्रभुमा सुम्पिदिएको, प्रभु यो तपाईँको यो मान्छे चाहिँ अब तपाईँले सम्हाल्नुहोस्, मलाई सिकाउनु भयो त्यसरी नै यसलाई पनि सिकाइदिनुहोस्। प्रभुलाई महिमा भएको होस्। जति नम्र हुन्छौँ प्रभुलाई हामी त्यति नै उहाँको चम्केको मुहार हेर्न सक्छौँ। हाम्रो घमण्ड चाहिँ के भने कालो पर्दा हो, त्यसले केही पनि देख्दै देख्दैन। अनि के गर्छ भन्दाखेरि कोही त रहन्छ, मै रहेछु सबभन्दा ठुलो, कालो पर्दा पुरा लामो भएपछि के हुन्छ, मै रहेछु ठुलो, यता पनि मै, कोही रहन्छ, हो मै हो, मरेपछि डुमै राजा, म चाहिँ राजा रहेछ यहाँको। हामी जब क्रिस्टमा मरेको थाहा गर्छौँ अनि हामी जीवित भएको अनि पुनरुत्थान भएको पनि थाहा गर्छौँ। प्रभुलाई महिमा भएको होस्। त्यसैले आज सबै क्रिस्टका परिवारहरूलाई क्रिस्टको शरीरमा चाहिँ हामी अलग अलग गरी भए पनि हामी एउटै शरीरमा जोडिएका छौँ। हामी मण्डलीमा अलग अलग जिम्मेवारीहरू भए पनि हामी एउटै मण्डलीका हौँ, किनकि त्यो मण्डली चाहिँ क्रिस्टको मण्डली हो। अनि उत्साह मिलेको होस् हामी सबैमा कि हामी टुक्रा पार्ने र छुट्याउन खोज्ने आत्माले होइन, हामीलाई त एक बनाउनु हुने, एक बनाउने आत्माले डोराइएको मान्छे हौँ। हामी क्रिस्टमा चाहिँ एउटै हौँ, किनकि टुक्रिने काम चाहिँ उहाँले गर्नुभयो, जोड्नु आज हामीलाई उहाँले भएको छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो येशू प्रभुको मुक्तिलाई मैले जब फर्स्ट टाइम बुझ्ने प्रयत्न गरेँ, मलाई यति काली लाग्दो लामो लाग्यो कि प्रभु मैले त तपाईँलाई ग्रहण गरेको, म भर्खर भर्खर क्रिस्चियन भएको टाइममा म त तपाईँलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गरेको, प्रार्थनामा त्यति नै हुन्छ हो। त्यसपछि जब पढ्दै गएँ, प्रभुले यो पनि दिनुहुँदो रहेछ पवित्र आत्मा। नयाँ नयाँ विश्वासी हुँदा त बाइबलै बुझ्दैन नि, कहाँ पढ्ने, कसरी पढ्ने, त्यो थोप्ला किन राखेको, थोप्लाको पछाडि फेरि नम्बर किन, होइन, सानो सानो कुरा पनि बुझ्दैन। अनि त्यति सिद्धि। अनि त्यसपछि पढ्दै पढ्दै गएँ, रेभोल्युसन पुगेँ प्रकाशको पुस्तकमा। तपाईँ त घर पो तयार पार्न जानुभएको छ त, हामीलाई साथैमा राख्नुको लागि। प्रभु चाहिँ तपाईँ र मलाई मुक्ति मात्रै दिएर ल गरी खा भन्ने छोड्न चाहिँ उहाँलाई रहर छैन। उहाँलाई चाहिँ आफ्नो हृदयको ढुकढुकीसँगै राख्नु, आफूसँगै, जसरी एउटा आमा बाउले बच्चाहरू सधैँ आफ्नो आँखा अगाडि हेर्न चाहनुहुन्छ नि, हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै आँखा अगाडि हेर्न चाहनुहुन्छ। त्यसैले चाहिँ हामी मृत्युपछि फेरि जब पुनरुत्थान हुन्छ, जब हामीलाई अथवा उठाइलानुहुन्छ, त्यो समयमा हामी त्यही परमेश्वरको अगाडि हुन्छौँ। यदि हामीलाई त्यही परमेश्वरको अगाडि बस्नु छ भने हामी मण्डलीबाट किन भाग्ने, उहाँको उपस्थितिबाट किन भाग्ने, उहाँलाई प्रार्थना गर्नुबाट हामी किन भाग्ने, उहाँको वचन पढ्नुबाट हामी किन भाग्ने? किनकि उहाँ चाहिँ बाँडेर तपाईँ र ममा खनिसक्नु भएको छ। आज हामी भित्र भएर काम गर्न चाहनुहुन्छ। तपाईँमा केही न केही चाहिँ परमेश्वरले सिप हालिदिनु भएको छ, त्यो सिप चाहिँ परमेश्वरको लागि प्रयोग गर्नुहोस्। अनि हेर्नुहोस् परमेश्वरले कसरी तपाईँ र मेरो जीवनमा काम गर्नु। आउनुहोस्, आँखा बन्द गरौँ, प्रभुलाई धन्यवाद। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ असल भलो ठिठ्यालु परमेश्वर अब्बा, तपाईँको असलपनलाई हामी कसरी व्याख्या गरौँ? हामी पापी छँदै प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी पापी छँदै प्राण त्याग्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ गाडिनुलाई तयार हुनुभयो प्रभु, तर पनि तपाईँलाई चिहानले लुकाएर राख्न सकेन। तपाईँ पुनरुत्थानको शक्तिबाट बौरी उठ्नुभयो प्रभु। तपाईँको मृत्युबाट हामीले पापमा क्षमा पायौँ, तर तपाईँको पुनरुत्थानको शक्तिबाट प्रभु आज हामी नयाँ हुन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जब यो संसारलाई छोडेर माथि उचालिनु भएको थियो, तपाईँको जनहरूलाई तपाईँले भन्नुभयो, म तिमीहरूको लागि कोठा तयार पार्न जाँदैछु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको यो विशाल हृदयलाई हामी बुझ्न सक्ने हामीमा क्यापेसिटी छैन। हामीलाई तपाईँकै पवित्र आत्मा चाहिन्छ। तपाईँलाई चिन्नको लागि हामीलाई तपाईँको पवित्र आत्मा चाहिन्छ प्रभु, किनकि वचनले भन्दछ, न बलले न शक्तिले तर मेरो आत्माले। आज तपाईँको आत्मा खनिनु भएको होस् प्रभु। प्रत्येक तपाईँको जन्म जो जो यहाँ उपस्थिति भएका छन् अनि जो आउनु पाएका छैनन्, आज उहाँहरूको जीवनमा तपाईँ खनिनु भएको होस्। अचम्मसित उदेकसँग तपाईँले काम गर्नुभएको होस्। उहाँहरूको जे जे बोलावट छ प्रभु, त्यो बोलावटलाई पक्रिराख्न सकेको होस्। जो जो ती रोकिएका छन् प्रभु तपाईँको बोलावटबाट, उहाँहरूलाई फेरि नयाँ ऊर्जाले भर्नु भएको होस्, किनकि तपाईँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ डिठ्यालु परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ, किनकि तपाईँ त हामीलाई पापी छँदै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज म यी तपाईँका जनहरूको लागि प्रार्थना गर्दछु प्रभु, तपाईँ आज फेरि नयाँ गरी खनिनु भएको होस्। जे जेले रोकिएका छन् प्रभु, उहाँहरूका ती रोकिएका बन्द ढोकाहरूलाई खोल्नु भएको होस्। पवित्र आत्माले भर्नु भएको होस् प्रभु, तपाईँको आत्माले प्रभु, किनकि तपाईँ त अगुवाका पनि अगुवा हुनुहुन्छ प्रभु। काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। शक्तिशाली परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले सास फुकेर हाम्रो जीवन चल्दैछ प्रभु। तपाईँको बदौलत आज हामीले मुक्ति पाएका छौँ प्रभु। अनि आज हामीलाई तपाईँ नै चाहिन्छ प्रभु। तपाईँकै आत्माले भर्नु भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको विशेष यो सेवाको लागि, यो सङ्गतिको लागि, तपाईँको उपस्थितिको लागि। तपाईँहरू पनि सक्नुहुन्छ भने एकछिन हामी साथमा प्रार्थना गर्नु, सबै मुख खोलेर प्रार्थना गर्नु होला। आज प्रभुलाई धन्यवाद दिनु, धन्यवाद दिनुहोस् ती हरेक कुराको लागि। आज उठ्नु भएको लागि धन्यवाद दिनुहोस्। आज तपाईँले कतिपटक सास लिनुभयो तपाईँले गन्नु भएको छैन, तर त्यो सास उपलब्ध गर्नुहुने परमेश्वरले चाहिँ तपाईँलाई सास दिइराख्नु भएको छ। धन्यवाद दिनुहोस् कि तपाईँ जिउँदै हुनुहुन्छ। धन्यवाद दिनुहोस् तपाईँले प्रेम गरेका मान्छेहरू जिउँदैछन्। धन्यवाद दिनुहोस् तपाईँको टेबलमा चाहिँ भोजन आइपुग्छ। धन्यवाद दिनुहोस् भोलि उठेर तपाईँलाई के गरौँ, कसो खाउँ र कता सुतौँ भन्ने छैन। प्रभुलाई धन्यवाद दिनुहोस् कि तपाईँले यो देशमा ल्याउनु भएको छ। धन्यवाद दिनुहोस् तपाईँले खानुभएको त्यो धाराको पानी पनि तपाईँलाई स्वस्थ तुल्याइरहेको छ। अनगिन्ती देशहरू छ जुन ठाउँमा चाहिँ त्यस्ता पानीहरू छैन। धन्यवाद दिनुहोस् तपाईँ बस्ने ठाउँ, खाने ठाउँ, लाउने ठाउँ। धन्यवाद दिनुहोस्। आज प्रभुको वचन तपाईँ र मेरो हात हातमै छ। जीवित परमेश्वरको वचन तपाईँ र मेरो हात हातमै छ। आज प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु वचन मेरो हातमा छ, म तपाईँमा समर्पण गर्दछु, मलाई समय दिनुहोस्। अब समयलाई म व्यवस्थापन गर्न सकौँ ताकि तपाईँको वचन पढ्न सकौँ, म बुझ्न सकौँ कि तपाईँमा म को हुँ भनेर, म बुझ्न सकौँ कि तपाईँले मलाई अभिषेक गर्नुभएको छ, म थाहा गर्न सकौँ कि तपाईँले दिनुभएको वरदानहरू, म थाहा गर्न सकौँ कि तपाईँले अचुक उद्देश्यले मलाई रोज्नु भएको छ, म थाहा गर्न सकौँ विशाल परमेश्वरले मलाई छान्नु भएको छ, म थाहा गर्न सकौँ मेरो आमाको गर्भमा राख्नु अगाडि नै, रच्नु अगाडि नै तपाईँले मलाई चुन्नु भएको थियो आफ्नो राज्यको लागि। मैले थाहा गरेको छु प्रभु, मलाई अझै थाहा गर्न दिनुहोस्, मलाई अझै सिकाउनुहोस् तपाईँको वचनमा म आफूलाई भेट्न सकौँ र ममा प्रभु तपाईँ भेटिनु भएको होस्, ताकि जसले मलाई चिनेको छ उसले तपाईँको मुहार चाहिँ मेरो जीवनमा देख्न सकेको होस्, तपाईँको बाक्लो उपस्थिति चाहिँ मेरो जीवनबाट उनीहरूले देख्न सकेको होस्। म तपाईँलाई पूर्ण रूपमा हाम्रो जीवन समर्पण गर्दछु प्रभु। तपाईँ नयाँ तौरले, नयाँ तरिकाले हाम्रो जीवनमा काम गर्नुभएको होस्। हामी प्रभु नेपाल देशलाई सम्झाउँदछौँ, इन्डिया देशलाई सम्झाउँदछौँ, भुटान देशलाई सम्झाउँदछौँ, अनि गिन्ती देशहरूलाई प्रभु हामी यो देशलाई सम्झाउँदछौँ अनि तपाईँको उपस्थितिमा ल्याउँदछौँ प्रभु। नयाँ गरी प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्, विश्वमण्डललाई नयाँ गरी चलाउनु भएको होस् प्रभु। मरेका, मर्न लहरमा लागेका आत्माहरू धेरै छन् प्रभु, आज प्रभु पाउनु बाँकी छन् प्रभु। तपाईँको त्यो जीवनको पुस्तकबाट उनीहरूको नाउँ चाहिँ प्रभु नछुटेको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले हामीलाई नयाँ गरी चलाउनु भएको होस्। हाम्रो परिवारको लागि, हाम्रो सङ्गतिको लागि, हाम्रो सेवाको लागि, हाम्रो जीवनबाट चाहिँ प्रभु तपाईँ उचालिनु भएको होस्। हाम्रो काममा, हाम्रो हरेक क्षेत्रमा चाहिँ तपाईँ प्रचारित हुनुभएको होस् हाम्रो जीवनबाट। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी धन्यवाद दिन्छौँ प्रभु। आज यसरी स्वतन्त्र भएर निडरमा सङ्गति गर्न पाएका छौँ प्रभु। तपाईँको सेवामा हामी उपस्थिति हुन पाएका छौँ निडरका साथ प्रभु। हामीलाई कुनै भय छैन, कुनै खतरादेखि प्रभु। यो ठाउँमा कसैले हामीलाई यो सङ्गति गर्नबाट रोक्ला भनेर हामी धन्यवाद दिन्छु यो मौकाको लागि, तपाईँले रोज्नु भएको रहेछ प्रभु, यसरी तपाईँको सेवकाईमा सामेल हुनको लागि। अब हामीलाई हामी आफैले पनि रोक्न नसकेको होस्, तपाईँको उपस्थितिमा आएर तपाईँलाई महिमा चढाउन। हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज तपाईँमा चाहिँ हामीले जीवन पाएका छौँ र यो जीवनबाट तपाईँको महिमा हुनुपर्छ। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। हजुर सबैलाई जय मसीह।